Tabasta Entertainment. Fresh news.
रेनेसालाई धेरै धेरै बधाई अहिलेसम्म पाएको प्रतिक्रियाका लागि, रेस्पोन्सका लागि। राजेशजीको साथमा मेलिना राई, अर्को मिठो स्वरकी धनी गायिका मेलिनाजी अनुपस्थित हुनुहुन्छ, तर ताली जोडतोडका साथ मेलिनाजीलाई बजिसकेका छ। राजेश र मेलिनाको स्वर अहिले हामी हेर्न सक्छौँ र भिजुअल कस्तो भएको छ त्यो पनि देख्न सक्छौँ। धीरजको नामै मात्र भन्दा पनि पर्याप्त छ, धेरै कुरा भन्नै पर्दैन। धीरजको अहिले फ्यान फलोइङको कुरा गर्दा जब गीत आयो, ट्रेलर आयो, ह्युज रूपमा भएको छ र धीरजको आफ्नै किसिमको क्रेज र एउटा फ्यान फलोइङ युकेमा थियो, केही देशहरूमा थियो, अहिले वर्ल्ड वाइड भएको छ। र अघि आदरणीय दाई दिनेश डिसी दाईले आउने बित्तिकै म फ्यान धीरजको भन्नुभयो नि दाई, यसबाट पनि प्रमाणित हुन्छ धीरज कति पपुलर भन्ने कुरा। अनि यो फिल्मको कलाकार नायिका साम्राज्ञी आर्यल शाह। अब यो साम्राज्ञीको चाहिँ के नै भनौँ, कति नै भनौँ, जति नै भने पनि कम हुन्छ साम्राज्ञी तिम्रो बारेमा। यो साम्राज्ञीलाई एका दुई शब्दले मात्र धेरै भन्न सकिन्छ जस्तो मलाई लाग्दैन, किनकि साम्राज्ञीको पपुलारिटी अथवा साम्राज्ञीलाई मन पराउने फ्यान फलोइङको कुरा गर्दाखेरि जुन क्रेज छ त्यो आफैमा विशेष र खास छ। अझ बढी बढोस्, म शुभकामना दिन्छु साम्राज्ञीलाई। र आज साँच्चीकै एन्जल नै भएर आएछ। अब यो फिल्मको अर्को कलाकार शाहरुख ताम्राकार, ह्यान्डसम हङ्क भन्दा पनि अब फरक पर्दैन। शाहरुखलाई यो फिल्मबाट चाहिँ सबैले अझ नोटिस गर्ने मलाई लाग्छ, किनकि ट्रेलर हेर्दाखेरि पनि त्यो गजब देखिया छ, सुहाएको छ। यो विजय दाईको। यो फिल्मको अर्को कलाकार अर्जुन श्रेष्ठ, लोकप्रिय कलाकार, नाम नै पर्याप्त छ, डकुमेन्ट्री मेकर पनि हो। अब फिल्मको कलाकार हुनुभएको छ इन्टु मिन्टु लन्डनमा, उहाँ आउँदै हुनुहुन्छ होला। मिस नेपाल र रुबीदी फर्स्ट मिस नेपाल भन्नै मिल्दैन क्या, जहिले हेऱ्यो उस्तै यङ, सदाबहार एभरग्रिन दिदी। दिदीको यो सुन्दरताको राज के हो थाहा छैन, साथमा भिनाजु हुनुहुन्छ, जहीँ कहीँ भिनाजु नै पुगेर पनि होला साथ दिनका लागि, होइन, एक्स्ट्रा केयर यो भएर पनि होला, यो केयर सधैँ रहोस्। अब धीरज युकेमा बसिरहेको मान्छे अब साम्राज्ञी काठमाडौँमा बसिराखेको कहाँबाट जुर्या? यो धाबीले नै जुराएको हो नि त। अब त्यहाँमाथि फेरि बिचमा जोडिनु पर्ने यता उसलाई शाहरुखलाई।
अब धेरै कुरा त म के गरौँ होइन, सबैभन्दा अब भनौँ न जुन मैले अब फिडब्याक्सहरू पाइरहेको छु, दुईवटा सङ अलरेडी रिलिज भयो, एउटा सङ एउटा ट्रेलर पनि हेरिसक्नुभयो र आज नयाँ गीत पनि हेर्नुभयो। मेरो चाहिँ मैले करियरको डे वानदेखि नै जहिले पनि एउटा क्वालिटीमा र क्वालिटीमा विश्वास गर्दै आएँ। कुनै समय थियो त्यो क्वालिटीमै विश्वास गरेर अलिकति मिनिमल कामहरू गर्दाखेरि अलिकति गाह्रो पनि हुने हो कि, चुजी हुनु, अलिकति क्वालिटीमा विश्वास गरेर थोरै कामहरू मात्रै गर्दाखेरि सायद धेरैजनाको मनमा म नअटाउने पो हो कि भन्ने डर पनि लागिरहेको थियो। तर अहिले आउँदाखेरि जुन यो 10 इयर्स जति भयो मैले इन्डस्ट्रीमा हुन्छ नि आफ्नो काम दिइरहेको छु र त्यसले चाहिँ मलाई अहिले आएर फिल हुन्छ कि जुन अडियन्सको माया र इन्डस्ट्रीको मप्रति हेर्ने एउटा नजर छ, जुन मप्रति एउटा एक्सपेक्टेसन्स राख्नु भइरहेछ, त्योबाट चाहिँ मलाई अहिले आएर खुसी भयो कि मैले कुनै बेला गरेको डिसिजन सही गरेको रहेछु होला, थोरै काम गरेको छु होला, धेरै नगरे पनि जति गरेको छु त्यति सबैजनाको मनमुटुमा बसेको छ, त्यो नै मलाई एकदम सबैभन्दा ठुलो जित लाग्छ। र एज अ डिरेक्टर म अझै पनि अहिले म आफूलाई डिरेक्टर भन्दा पनि कोरियोग्राफरै भन्न रुचाउँछु। अहिले नै म डिरेक्टर भइसकेको पनि छुइनँ, म हुन सक्छु कि भन्ने मेरो एउटा प्रयास हो र त्यो कोसिसलाई चाहिँ भनौँ न मलाई साथ दिनुभयो। सबैभन्दा पहिला त म प्रज्वललाई thank you भन्न चाहन्छु, किन भन्दाखेरि अब भनौँ न डिरेक्टर बन्नलाई अब जति आफ्नो सेल्फ प्रिपेरेसनमा टाइम लाग्छ त्यति नै कसैको आफूप्रति एउटा विश्वास र आफूप्रति एउटा साथ दिने एउटा हात पनि त्यत्तिकै इम्पोर्टेन्ट छ। सो त्यो चाहिँ मैले प्रज्वलबाट पाएँ र त्यसको लागि म एकदमै थ्याङ्कफुल छु प्रज्वल अनि ड्याडी प्रभु सरसँग पनि एकदमै म thank you छु। र त्यस पछाडि आउँछ अब साम्राज्ञी, किन भन्दाखेरि उसलाई म सेकेन्डमा राख्छु मेरो thank गर्नुपर्ने मेरो नम्बरमा, किन भन्दाखेरि त्यो बेलामा म एज अ कोरियोग्राफर मात्रै थिएँ। हामीले भनौँ त्यति बेला मेरो एज अ डिरेक्टर मैले उसले मेरो काम पनि देखेको थिएन र त्यो बेला ऊ सबैभन्दा डिमान्डको नायिका, सबैजनाले उसँग काम गर्नु चाहेको बेलामा उसले धेरै जसो फिल्म नगरेर जुन मलाई ट्रस्ट गरेर यो मेरो फिल्म साइन गर्यो, त्यो नै मेरो लागि त्यो विश्वास, त्यो नै मेरो लागि यति धेरै भारी भयो र मैले एकदमै सिरियसली काम गर्नुपर्ने भयो कि। सो त्यस कारणले गर्दाखेरि पनि अब कतिजनालाई त हुन्छ नि, अब कति मैले सुनिरहेको हुन्छु कि के हुन्छ नि, रिनाले इन्टु मिन्टुमा साम्राज्ञीलाई यसरी अग्रिमेन्ट गरिरहेको छ कि उसले कुनै फिल्म साइन गर्नु पाउँदैन योभन्दा, त्यो सब कुराहरू केही पनि सत्य होइन। खालि सत्य के हो भन्दाखेरि उसको मप्रतिको विश्वास र इन्टु मिन्टु भोलि प्रदर्शनमा आए पछाडि यसले हामी सबैजनालाई, म हामी भन्न रुचाउँछु, हामी टिम मात्रै होइन, हामी सबैजनालाई र इन्डस्ट्रीलाई जुन अलिकति एउटा वान लेभल अप गर्ने कोसिसलाई सफलता दिन्छ जस्तो लाग्छ मलाई होइन। सो त्यो कुराले गर्दा पनि म साम्राज्ञीको साथलाई एकदमै thank you भन्छु। र अब त्यस पछाडि आउँछ मेरो एक्टर्सको कुरा। अब एक्टरहरूमा पनि अफकोर्स त्यही बेला नै डे वानदेखि नै नयाँ नै राख्छु भन्ने मेरो लागि त्यो एकदमै भित्र एउटा मनबाटै नयाँ राख्छु भन्ने मेरो एउटा इन्टेन्सन थियो। र फिल्मको टाइटल पहिला फाइनल भइसके पछाडि लोकेसन हेर्नु गएँ र त्यो बेला मेरो धीरजसँग भेट भयो। र धीरजलाई जुन दिन मैले फर्स्ट डे भेटेँ त्यो दिन नै he is born to do something, ऊ केही गर्नलाई जन्मेको मान्छे हो र he is born to be an actor. त्यो कुरा चाहिँ मलाई पहिला सुरुमै थाहा भइसकेको थियो र त्यस कारणले गर्दा धीरज आज हामीसँग छ। र अब आउँछ शाहरुखको कुरा। शाहरुख त मेरो लागि त म के भन्छु भने म उसको लागि जब मैले फिल्म साइन गरेँ ऊ त्यति बेला मेरो लागि कम्प्लिटली नयाँ थियो। हो, उसले एक दुईवटा एउटा फिल्म गरिसकेको थियो, तैपनि मेरो लागि ऊ नयाँ नै थियो। किन भन्दाखेरि मेरो नयाँ अप्रोच, नयाँ सोचमा उसको जुन एउटा हुन्छ नि एक्साइटमेन्ट थियो। र मैले शाहरुखलाई त्यो बेलामा उसलाई फिल्म साइन गर्नुभन्दा अगाडि मैले एउटा सानो म्युजिक भिडियो पनि गराएँ। That was more of a trial, like how हुन्छ नि comfortable he is with camera भनेर। र अनि जब शाहरुखले त्यो म्युजिक भिडियो मसँग गर्न मान्यो र त्यसमा उसको काम देखे पछाडि यसरी शाहरुख पनि हुँदै हाम्रो सोनिसा, हाम्रो धेरैजना सबैजना, अब हाम्रो रुबी दी होइन, मलाई सिनियर एक्टर सबैभन्दा गाह्रो चाहिँ सिनियर एक्टर्सहरूलाई अप्रोच गर्नु गाह्रो भएको थियो, किनभने मैले कामबाट प्रुभै गरेको थिइनँ। मेरो त हर दिन हर समय हुन्छ नि मेरो परीक्षण मात्रै भइरहेछ कि। पहिलो गीत रिलिज गरेँ, ओहो यो त रिना शाहले गरिरहेकै काम त हो नि, लभ सङ त उसको कप अफ टी जस्तो भयो, त्यसमा पनि धेरै धर पाइनँ। त्यस पछाडि लन्डनमा गीत रिलिज भयो, त्यसमा चाहिँ अलिकति इन्डस्ट्रीको एकदमै भनौँ न राम्रो क्रिटिक्सहरूले पनि मलाई अप्रिसिएट गरिदिनु भयो। गीत त हो नि, अब ट्रेलर आउने बाँकी छ भन्ने भयो। अनि ट्रेलरले पनि यस्तो राम्रो माया पाएर हरदम हर बखत चाहिँ मलाई जुन एउटा हुन्छ नि एउटा परीक्षण भइरहेछ, त्यसलाई चाहिँ मैले एकदम म पोजिटिभली लिइरहेको छु, किनभने त्यो मसँग एक्सपेक्टेसन र मलाई हरदम सबैले एउटा त्यो हुन्छ नि त्यसले नै मलाई एनर्जी दिइरहेछ कि मैले प्रुभ गर्नुपर्छ, मैले प्रुभ गर्नुपर्छ। र असोज 5 गतेसम्म मैले प्रुभ गर्ने मेरो प्रयास, मेरो कोसिस चाहिँ जारी छ। तपाईँहरूको साथ र तपाईँहरूको यसरी माया पायो भने चाहिँ सायद मेरो त्यो कोसिसले सफलता पाउनेछ। र मैले सफलता पाउनु भनेको यो होल मेरो इन्टु मिन्टु परिवारले सफलता पाउनु हो। हेर्दा आज हामी थोरै छौँ तर परिवार एकदम ठुलो छ र सबैजना आफ्नो क्षेत्रको एकदम विज्ञ र अब बिजी मानिसहरूको कारणले आज धेरैजना आउनु भएन। र आज एक नम्बरमा म एकदमै थ्याङ्कफुल गर्न चाहन्छु, आज जुन गीतको कुरा भइरहेछ जुरायो जुराएको, यसको लागि चाहिँ मैले मेरो साथी हाम्रो फिल्मको डिजाइनर स्वर्णिम राई, म स्वर्णिम राईलाई चाहिँ एकदमै मनबाटै, स्वर्णिम यहाँ आउनु, म स्वर्णिमप्रति म एकदमै धेरै नै म हुन्छ नि उसलाई थ्याङ्कफुल भन्न चाहन्छु, किनकि आज जुन लेभलको यो सङ भएको छ, जुन लेभलको होल फिल्मको सेटअपमा तपाईँले पहिरनहरू देख्नु भएको छ, एउटा लेभलको सिनेमा बनाउनको लागि एउटा राम्रो खालको एउटा त्यो लेभल उसको साथ नभएको म यो सफल नै हुन थियो, किनकि त्यो पैसाले पे गरेर बजेटले, नेपाली फिल्मको बजेटले अझै पनि हामी यो लेभलको चाहिँ बनाउनुको लागि चाहिँ त्यो एकदमै धेरै पैसा चाहिन्छ कि। र त्यसको लागि जुन स्वर्णिमलाई मैले भनिसके पछाडि मेरो सोच र मैले एउटा केही चेन्ज गर्नु सकिन्छ कि भन्ने प्लान छ, स्वर्णिम साथ दिन्छु भन्दाखेरि जुन स्वर्णिमले मलाई ओके भन्यो, उसले फिल्मबाट तपाईँहरू पत्याउनुहुन्नलाई 1 रुपियाँ पैसा लिएको छैन। Can you believe? तपाईँले सङ हेर्नुभयो, साम्राज्ञीको पहिरन हेर्नुभयो, सुनिसाको हेर्नुभयो, सबैजनाको हेर्नुभयो, आज हामीले हेर्नु भइरहेको छ, उसकै डिजाइन लगाइरहेको छौँ होइन। उसले अनेस्टली राम्रो काम गर्नु चाह्यो भने कोही त हुँदो रहेछ क्या साथ दिने। म त सोच्थेँ कि म त एक्लो छु जस्तो फिल हुन्थ्यो, धेरैपल्ट मलाई आफूलाई एक्लो फिल हुन्थ्यो, किन भन्दाखेरि अब म धेरै क्वालिटी खोज्छु अनि क्वालिटी खोज्दा म धेरैसँग कचकच गरेर मैले धेरै मान्छे गुमाइसकेको छु कि भन्ने मलाई डर लाग्थ्यो कि। सो डिरेक्सन गर्दा त्यो साथ पाउँदिनँ। जुन अब राम्रो मेरो प्रिभियस कामहरू हेरेरै स्वर्णिमले तिमीले राम्रो रिजल्ट दिन्छौ रिना, म तिमीलाई गर्छु भनेर जुन उसले विश्वास देखायो, स्वर्णिमलाई एकदम प्लिज सबैजना एकपल्ट ताली भन्यो, रिना तिमी यस्तो फिल्म बनाउँछु भन्छौ, तिम्रो त कन्सेप्ट सुन्दाखेरि तिम्रो त लुगामा मात्रै 50-60 लाख जाने आँटेछ, कसरी तिम्रो बन्छ फिल्म, तिमीलाई त स्वर्णिम बिना हुँदैन, यो नगर त हुँदैन, म पनि कुरा गर्छु, ल हामी सबै दुईजनै मिलेर जाउँ, हामी अप्रोच गरौँ।
She's a very good choreographer. उसले अहिलेसम्म जति पनि काम गरेको छ, मलाई सबै चित्त बुझेको पनि, प्लस अब I think best result दिने मान्छे हो, त्यही भएर मलाई उसको काममा विश्वास थियो। ओके, मेरो काम मात्रै राम्रो भएर हुँदैन, एउटा देखाउने ठाउँ पनि, एउटा प्लेटफर्म पनि हुनुपर्छ भन्ने लागेको थियो। र जब रिनासाले अप्रोच गर्यो, मलाई 100% स्योर थियो उसको काम राम्रै हुन्छ भनेर, त्यही भएर मैले सपोर्ट गरेको।
Thank you, thank you, so sweet of you.
Thank you.
उपस्थित भएको सबै मिडियाकर्मी साथीहरूलाई म शारुक ताम्राकारको नमस्ते। अब तपाईँले देखिहाल्नु भयो गीत होइन, मैले के भन्ने, तर I think यो मुभी चाहिँ मेरो one of the most amazing experience हो। अनि लाइक मैले चाहिँ एकदमै इन्जोय गरेँ एभ्री बिट्स अफ it, जति पनि मैले यो मुभीमा टाइम स्पेन्ड गरेँ। अनि I think हामी सबैजनाको एकदमै एउटा बवाल एफोर्ट छ। अनि thank you Rensa दिदी for believing in me that I could portray आकाशको क्यारेक्टर। अनि के भन्ने, जस मेरो लाइफको चाहिँ one of the most amazing experiences इन्टु मिन्टु लन्डनमा। Thank you so much.
Thank you. अब केही बोल्नै पर्दैन, सिधै मैले माइक दिँदा हुन्छ साम्राज्ञीलाई।
Thank you दाइ। यहाँ आउनुभएको सबैजनालाई धन्यवाद होइन। एकदमै खुसी लागिरहेछ जसरी हाम्रो सङको र ट्रेलरको रेस्पोन्स आयो। अनि फेरि आज पनि मैले आफै पनि फर्स्ट टाइम हेरेको जुराएको सङ, एकदमै त्यो म मुखै बन्द भइरहेको थिएन कि खुसीले, त्यो हाँसेर जिल्लो पऱ्यो हुन्छ नि त्यो बच्चाले त्यो पापा देखेको छ सेम जस्तो भएको कि एकदमै खुसी लाग्यो। बिचरो शारुक एकदमै नर्भस भइरहेको थियो होइन, ला मैले कस्तो नाचेको छु होला, तिमीले त एकदमै राम्रो नाचेको छ कि तर म कस्तो नाचेको छु भनेर होइन लजाइरहेको थियो कि। आखिरमा उसको काम पनि कस्तो राम्रो देखाएको छ होइन, हाम्रो पुरै त्यो टिमको एफर्टै त्यो कस्तो मजाले देखाएको छ कि I'm so glad कि होइन मैले रेनाशा दिदीलाई ए मेरो हजुरको सङको सुट गर्दा उहाँलाई भेटी र यो मुभी गर्न जुर्यो।
Thank you. मेरो काम यताबाट भयो धीरजजी, म यता आएँ।
हजुर, thank you so much everyone for turning up. अब मैले के भन्नु होइन, आज of course it's Akash and Mira's day. म यो जुरायो जुरायो फर्स्ट टाइम सुन्ने बेला नै I was completely क्याप्टिभेटेड के, लाइक यहाँ नेपालमा के अरे हिट हुने खालको गाना चाहिँ यो है भनेर मैले सिधै भनिसकेको थिएँ। किनकि यो गाना I am 100% guarantee दिन्छु, जुन बिहेमा पनि जुन पार्टीमा पनि बज्ने गाना हो यो। सो त्यही भएर पनि एकदमै हिट हुन्छ। अनि हाम्रो राजेश दाई अनि बसन्त दाई उहाँहरूले हुन्छ नि एकदमै मेहनत गरेर गानामा काम गरेर यत्तिको राम्रो गाना भएको छ। अनि भिडियो हेरिसक्नुभयो होइन, भिडियोमा पनि यति मेहनत भएछ हाम्रो सबै टिमको। हाम्रो अब उहाँ रेन्सा म्यामले भनेको जस्तो उहाँ के अरे डिजाइन स्वर्णिम दिदीको सबै लिएर हाम्रो हुन्छ नि, it's not just one person के, सबैजना टिम एउटा राम्रो काम गरौँ, एउटा राम्रो एउटा इन्डस्ट्रीमा एउटा चेन्ज ल्याऊँ भन्ने सोचले नै यो अगाडि बढेर हामीले यति राम्रो काम निकालेको छ। सो I hope असोज 5 गते हजुरहरू सबैजनाले साथ दिनुहोला। धन्यवाद।
Thank you Rajeshji.
गीत गाउने मान्छे। इन्टु मिन्टु लन्डनमा तपाईँहरूले ट्रेलर पनि हेरिसक्नुभयो, गीत पनि हेरिसक्नुभयो। अब मैले बोल्ने त के हुन्छ र, अब उसले हरेक क्षण, हरेक घडी, हरेक पल चाहिँ परीक्षाको रूपमा लिइरहेको छु भनेर हेर्नु छ। मैले यति मात्र बोल्न चाहेँ, तिमी सफल भइसकेको छौ, चलचित्र अत्यन्त सफल भइसकेको छ, बाँकी असोज 5 गते मात्र कुर्नुपर्ने हुन्छ। धीरज त सुपरस्टार मेरो लागि त अब के भन्ने होइन। र शाहरुख साम्राज्ञीसँग यो मेरो दोस्रो सहकार्य हो। पहिले हामीले ए मेरो हजुर 2 मा काम गरेको थियौँ र म यति धेरै लकी छु कि नेपाली चलचित्रका अधिकांश नायकहरूसँग काम गरेको छु। फर्स्ट जेनेरेसनसँग जस्तो करिश्मा मानन्धर दिजु मलाई पनि अङ्ग्रेजीमा बोल्न सिकाइदिउनदेखि लिएर निरुता सिंहजी, विपना थापाजी या सारङ्गा श्रेष्ठजीकै कुरा गरौँ, नाकबेल नाकबेल चुल्ठोले अत्यन्त हिट लगायत अहिले अब प्रियङ्का कार्की जस्तो झोले झोले नाइन नम्बर 2बाट सुरुवात भएको यात्रा अत्यन्त सबैसँग आज साम्राज्यसँग काम गरेको छु। म लकचाममा धेरै विश्वास गर्छु, जोसँग काम गरेको छु उहाँहरू हिट हुनुहुन्छ, म हिट छु मात्र भनिरहेको छैन। सो त्यो लकचाम चाहिँ लागिरहेको छ त्यो गीत प्रत्येक। आज म जहाँ जहाँ म ज्यादातर एब्रोडमा सोजहरू गर्छु, त्यहाँ उकालीमा जाँदा जाँदा दाहिने पर्यो बर गीत गाइनँ भने मैले कुटा खानुपर्ने हुन्छ। अनि त्यति बेला म बिचमा पनि भन्छु यो चाहिँ साम्राज्ञी स्टाइल भन्छु, रेनेसाले दिएको छ एउटा स्टेप। अनि रेनेसा भन्ने बित्तिकै अब सबैको नजरमा चाहिँ कोरियोग्राफर छ। अनि एउटा म सम्झन्छु, म दयाङसँगजीसँग जापान र हङकङको प्रोग्राम भएको थियो, अनि त्यो सारे सारे भन्ने गीत 2-3 दिन लाग्यो अरे। अनि त्यसको स्टेप चाहिँ यस्तो यस्तो सारे सारे भन्ने थियो अरे। अनि 3 दिनपछि प्याकअप भनेर रेनेसाले ल राम्रो भयो भनेर 3 दिन चाहिँ मलाई त्यो स्टेप गर्नु कहिले आएन, सकेपछि चाहिँ मलाई त्यो स्टेप गर्न आयो भन्थ्यो। सो उसले सिकाउने नै हो। आज चलचित्र उद्योगमा उसले धेरै चिज सिकाएको छ मलाई लाग्छ। उसले परीक्षा दिइरहनु पर्ने आवश्यक छ जस्तो लाग्दैन। तपाईँहरूको विश्वास, तपाईँहरूको मस्तिष्क नजरले इन्टु मिन्टु लन्डनमा उहाँले धेरै राम्रो चलचित्र बनाउनु भएको छ र यो उद्योगलाई अत्यन्त सफलतम चलचित्र दिइसक्नु भएको छ भन्ने पूर्ण विश्वास लिएको छु। Thank you Dhiraj सम्राज्ञी। अघि लाखको 60 लाख थियो अरे, अनि मैले नाच्दा नाच्दै झरेर हराएको भए त प्रज्वल रुने रहेछ भने। अब त्यो स्वर्णिमको त कुरै नगरौँ कतिको रहेछ होइन। सो कहिलेकाहीँ चलचित्र राम्रो काम बनेन भने टिमवर्क पनि हो। यो टिमवर्क अत्यन्त राम्रो पाएको छ।
यहाँ हाम्रो टिम इन्टु मिन्टु लन्डन मा चाहिँ म रुबी राणा शाह धन्यवाद दिन चाहन्छु र हजुरहरूलाई नमस्कार टक्राउन चाहन्छु। इन्टु मिन्टु लन्डनको प्रारम्भमा रेनिशा बहिनी मकै आउनु भएको थियो र यो सिनेमा यसरी बन्छ भन्ने जुन कथा उहाँले प्रस्तुत गर्नुभयो, मेरो यथार्थ जीवनमा दुरुस्तै मिल्ने भएर मैले ओके भने, किनभने म पनि क्वान्टिटीमा भन्दा पनि क्वालिटीमा विश्वास गर्दछु, किनभने निरन्तर म नेपाल फिल्म इन्डस्ट्रीमा लागिरहेको यहाँहरूलाई अवगत नै होला। तर रेनिशा बहिनीको जुन काम मैले 2 मिनट 5 मिनटको गीतहरूमा जुन कोरियोग्राफी र उहाँको प्रस्तुति देख्दथेँ, पक्कै पनि यो बहिनीले बनाएको सिनेमा 2 घन्टा वा 2.5 घन्टाको सिनेमा पक्कै पनि राम्रो हुन्छ भन्ने भनौँ न, पहिले एउटा भन्छ नि अब भिजन मैले देखेको हुनाले चाहिँ मैले ओके गरेको हुँ। र यसका पात्रहरू जसमा साम्राज्ञीजी, शाहरुख, धीरज, सुनिशा, दिलभूषण पाठक, विजय लामा र गायकहरूमा भाइ राजेश भाइहरू र उहाँको जुन लिरिक्स स्क्रिप्टहरू जुन छ, त्यस्तै गर्दाखेरि मलाई पहिले नै थाहा थियो कि यो मुभीले पकड लिन्छ र साथसाथै त्यो सिनेमा यसरी बनिएको छ, त्यसमा यति डिसिप्लिन थियो, यति पेसेन्स थियो, त्यसमा हामी सिनियर आर्टिस्ट पनि, अब रेनिशा त हाम्रो उमेरभन्दा सानै बहिनी नानु जस्तो, तर उसको कमान्डको अगाडि हामी लुत्रुक्कै पर्थ्यौँ। जति अब त हुँदैन, ल 3 घन्टा कुराए पनि 4 घन्टा कुराए पनि अब म के देखाउँछु भन्दा पनि जब होइन यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ दिदी यो यस्तो हुन्छ यहाँबाट यस्तो हुन्छ, त्यो 4 घन्टा 5 घन्टा जति पनि हामी कुर्थ्यौँ त्यो हाम्रो लागि केही पनि मतलब लाग्दैन थियो। र हामी फेरि एक्टिङको लागि चाहे त्यो रातिको 3 बजोस् होइन, रेडिसन होटलमा होस्, हामी तयार हुन्थ्यौँ। त्यो चाहिँ रेनिशा बहिनीमा छ र म रेनिशा बहिनीलाई भन्न चाहन्छु किप कन्टिन्यू। यो डेब्यू मुभी पक्कै पनि बहिनीको प्रथम होला, तर आजको गीतले जुन जुरायो जुरायो धीरजको सोलो गीतले र लभ सङले जुन देखाएको छ, स्वर्णिमको जुन पोसाकहरू हामीले देख्न पाएका छौँ, हाम्रो काममा चाहिँ कुनै पनि यति पनि 0.1 पनि कम्प्रोमाइज रेनिशा बहिनीले गर्दैन थियो। त्यसको परिणाम चाहिँ आज हामीले देख्दैछौँ र यो पक्कै पनि सुपरहिट हुन्छ भन्ने मलाई लागेको छ।
Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.